हेलो भाइ बहिनीहरू, मैले तपाईहरुलाई वर्क इनर्जी पावरको बेसिक डेफिनेसन्सहरू पढाइसकेको छु। अब त्यो फर्मुला बेस्ड सिम्पल न्युमेरिकल क्वेसनहरू गराउन गइरहेको छु यो भिडियोमा। भिडियो सबैले लास्टसम्म हेरिदिनु होला, त्यसपछि नबुझेको चिज कमेन्ट गरिदिनु होला। बुझ्नु भएको छ भने एकदम राम्रो है त। यो एकदम बेसिक कन्सेप्टहरू हो। क्वेसन नम्बर 1 हेर्नुहोस् सबैले। Ram drags a load of 60 kg। रामले 60 केजीको लोडलाई उठाउँछ, तान्छ, फोर्स लगाउँछ भनेको along a distance of 12 meter। यहाँ मैले फिगर बनाइदिएको छु। कुनै एउटा 60 केजीको लोड रहेछ, त्यसलाई 12 मिटरको डिस्टेन्सले मुभ गरायो रामले। Calculate work and its types। Work कति गर्यो अनि यो वर्कको टाइप्स के हो भनेको छ। सुरुमा वर्क कति गर्यो भन्ने कुरा सिकाउँछु। वर्क डनको फर्मुला के हो अरे? Force into distance। हामीसँग फोर्स कुनै दिएको छ त? यहाँ हेर्नुहोस् त, छैन। यसरी क्वेसनमा कुनै फोर्स दिएको छैन भने तपाईँले बुझ्नुहोस्, त्यसको वेट तलतिर जति लाग्छ त्यति बराबरको फोर्स लगाउनु पर्छ। यदि हामीलाई यहाँ फ्रिक्सनल फोर्सको भ्यालु अथवा फ्रिक्सनको भ्यालु दिएको भए त्यो अनुसार क्यालकुलेट गर्थ्यौँ, तर यो पनि दिएको छैन अनि रामले अप्लाई गरेको फोर्स पनि दिएको छैन। त्यही भएर हामीले सिम्पली यसको वेट तल कति लाग्छ त्योबाट फोर्स क्यालकुलेट गर्छौँ। डिस्टेन्स त दिएको छँदैछ 12 मिटर। त्यस भए फोर्सको फर्मुला एमजी हुन्छ। यो केसमा 60 इन्टु जीको भ्यालु 10 हुन्छ। यो जी भनेको एक्सलेरेसन ड्यु टु ग्राभिटी हो, स्मल जी है त। त्यस भए कति भयो हेर्नुहोस् त, 60 into 10 600 newton force आयो। वर्क डन निकाल्नु छ। वर्क डन भनेको force into distance, 600 newton into distance त मिटरमा छँदैछ 12 मिटर। त्यसो भए 600 इन्टु 12 गर्दा कति भयो त? 7200। अनि वर्कको युनिट के हो? तपाईँहरू सबैलाई थाहा छँदैछ, वर्क डनको युनिट जुल। यसरी तपाईँहरूले यो नम्बर 1 को क्वेसन गर्न सक्नुहुन्छ। यो कस्तो टाइपको वर्क हो भनेको छ यहाँ हेर्नुहोस् त, it's type भनेको छ। यसमा तपाईँहरूले लेख्नुहोस्, it is the work done against friction। फ्रिक्सनको अगेन्स्टमा भएको वर्क हो। फ्रिक्सन भने के हो त भन्दाखेरि कुनै दुईटा बडीहरू कन्ट्याक्टमा आयो भने त्यति बेला एउटाले अर्कोको मोसनलाई अपोज गर्छ भने त्यति बेलाको फोर्सलाई भन्छौँ फ्रिक्सनल फोर्स। टेबलमा कुनै पनि अब्जेक्ट राखेको छु मैले, त्यसलाई मुभ गराउन खोजिरहेको छु भने त्यो कन्ट्याक्टमा आयो अनि त्यति बेलाको फोर्सलाई भन्ने फ्रिक्सनल फोर्स है त। यसरी तपाईँहरूले क्वेसन नम्बर 1 को न्युमेरिकल सल्भ गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 2 हेर्नुहोस् त अब सबैले। क्वेसन नम्बर 2 मा के छ? Sarita has power of 680 watt। Power कति रहेछ सरिताको? पावरलाई पी लेखेँ मैले। 480 वाट रहेछ पावर, 480 वाट रहेछ। Calculate the mass lifted, calculate the है त यो होइन, calculate the mass lifted by her up to 10 minutes in 12 second, 10 meter in 12 second। 12 सेकेन्डमा 10 मिटर माथिसम्म उसले कति मास लिफ्ट गर्छ, कति मास उचाल्छ भन्न खोजेको। त्यस भए मिटर, 10 मिटर भने के हो? डिस्टेन्स। डिस्टेन्सलाई मैले डी लेखेँ, कति छ त? 10 मिटर। लिफ्ट अप भनेको छ, त्यही भएर तपाईँले यो डीको ठाउँमा एच लेखे पनि हुन्छ, हाइट हो नि त। त्यस भए टाइम हेर्नुहोस् कति छ, टाइम छ 12 सेकेन्ड, 12 सेकेन्ड। त्यस भए मास सोधिरहेछ, मास सोधिरहेछ अनि भनिदिनुहोस् त पावरको फर्मुला के हो अरे? पावरको फर्मुला हो work done divided by time। अनि यो वर्क डनलाई त म के लेख्न सक्छु अघि जस्तै force into distance divided by time। त्यस भए सबैले यहाँ हेर्नुहोस्, पावर भनेको कति दिएको छ त्यहाँ हेर्नुहोस्, 480, 480। फोर्स भनेको के हो? Mass into acceleration due to gravity, अघि भर्खर भनेको एमजी। कुनै फोर्स दिएको छैन भने एमजी लगाउने। एम भनेको कति त्यहाँ हेर्नुहोस्, मास निकाल्नु छ। जी भनेको कति रे? 10 हुन्छ अर्थको सर्फेसमा। डी अथवा हाइट भनेको कति छ हेर्नुहोस् त, 10 नै दिएको छ। टाइम कति छ हेर्नु त, 12 सेकेन्ड दिएको छ। त्यस भए तपाईँले यो जेरो र यो जेरो क्यान्सल गरिदिनुहोस्, यो जेरो र यो यहाँ पोइन्ट राखिदिनुहोस्। त्यसो भए 12 इन्टु 4.8 गर्नुभयो भने मासको भ्यालु आउँछ 12। तपाईँले 12 इन्टु 4.8 गर्नुभयो भने मासको भ्यालु आउँछ 57.6 kg, 57.6 kilogram। क्वेसनमा यही त सोधेको छ हामीलाई। त्यस भए सिम्पली तपाईँले पावरको फर्मुला जान्नु पर्यो, work done divided by time। Work डनको ठाउँमा राख्ने फोर्स इन्टु डिस्टेन्स, फोर्सको ठाउँमा एमजी राखेर मासको भ्यालु क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यस भए लास्टमा तपाईँहरूले एक लाइन लेखिदिनु पर्यो, therefore mass lifted by her is भनेर लेखिदिनु पर्यो है त। यो क्वेसन नम्बर 3 हेर्नुहोस् सबैले।
Rama's weight is 40 kg, she is carrying a load of 20 kg। उसको आफ्नै वेट 40 केजी छ अनि 20 केजीको लोड क्यारी गरिरहेको छ अरे रमाले। भनेपछि त टोटल मास कति भयो? यो 40 प्लस यो 20 गर्दा, 40 प्लस 20 गर्दा कति भयो भन्नुहोस् त? 60 kg। Height of 20 meter भनेको छ, यो के हो? एच हो, 20 मिटर। अनि त्यसपछि what work she does भनेको छ। त्यस भए वर्क डनको फर्मुला के हो? Simply force into distance. Force भनेको एम इन्टु जी इन्टुमा के? डिस्टेन्स डी। एम भनेको 60। त्यस भए हेर्नुहोस् त, 60, यो एरो है त, 60, सरी, एकचोटि मैले इरेज गरेँ। त्यहाँ हेर्नुहोस् सबैले, मास कति भयो? टोटल 60 भयो। त्यसो भए त एम भनेको 60, जी भनेको 10, डी भनेको कति छ त्यहाँ हेर्नुहोस्, डी भनेको 20। त्यसो भए यो आयो 12,000 जुल, 12,000 जुल। यहाँ हेर्नुहोस् त, कुनै पनि क्यारियर लोड कुनै हाइटमा क्यारी गरिरहेको छ लोडलाई भनेपछि पहिला यो हाइटमा थियो भने यति हाइटमा लगेको छ मासलाई भनेपछि यो ग्राभिटीको अगेन्स्टमा वर्क भइरहेछ। त्यसो भए यसलाई भन्ने work done against gravity। Therefore work done by her is 12,000 joule and this is the type of work done against gravity भनेर तपाईँहरूले यस्तो सिम्पल फर्मुला बेस्ड क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। ल, आजलाई मैले यति नै गरेँ है त।